अब हामी आजको क्लासमा चाहिँ आज बिब्लिकल थियोलोजी अफ मिसन गर्न गइरहेका छौँ। मिसनको बाइबलीय ईश्वर शास्त्र है। सेयर गरौँ कि नगरौँ, इङ्ग्लिसमा मात्र छ है। हस् ल, म सेयर गर्दिनँ, तपाईँले नोट बनाउनु है। म यो हेर्दा पनि हेर्दैन, यो हेऱ्यो भने यहाँ अल्झिन्छ म पनि। ल नोट बनाउनु है, मजाले नोट बनाउनु। मैले पहिला नै भने बाइबलीय ईश्वरशास्त्र दुईजनाको बारेमा हो, दुईटा कुराको बारेमा हो। मेसियानिक, मिसियोलोजिकल, येशू क्रिस्टको बारेमा र उहाँको मिसनको बारेमा हो। र उत्पत्तिदेखि प्रकाशसम्म यही दुईटा कुरामा घुम्छ क्या। पुरानो नियममा परमेश्वरले उहाँको राज्य स्थापना गर्नको निम्ति योजना गर्नुभयो, येशू क्रिस्टले त्यही राज्यको प्रचार गर्न आउनुभयो। र वचन भनेको त्यही राज्यको सुसमाचार हो, त्यही राज्यको सन्देश हो है। र येशू क्रिस्ट राजा हुनुहुन्छ, मण्डली राजदूतावास हो र मिसनरीहरू राजदूतहरू हुन् है। भनेपछि यो राजाको राज्यको बारेमा हो, जसलाई बाइबलमा घराना पनि भनिएको छ, परिवार पनि भनिएको छ, तर यो मूलत परमेश्वरको राज्यको बारेमा हो। र त्यही राज्य स्थापना गर्न येशू क्रिस्ट यस संसारमा आउनुभयो। उहाँको पहिलो वचन के थियो? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। उहाँले प्रार्थना गर्न सिकाउनु कसरी भयो? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस् है, र तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। भनेपछि परमेश्वरको राज्यको बारेमा पुरानो नियमका अगमवक्ताहरूले अगमबानी कहेका थिए, त्यही राज्यको बारेमा उनीहरूले भविष्यवाणी गरेका थिए र त्यही राज्य चाहिँ येशू क्रिस्टले यस संसारमा ल्याउनु भयो। येशू क्रिस्टले स्वर्गको राज्यलाई यस संसारमा ल्याउनु भयो है। अब मिसन पनि त्यहीसँग सम्बन्धित हुन्छ। बिब्लिकल थियोलोजी अफ मिसन, मिसनको बाइबली ईश्वरशास्त्र। मिसनको बाइबली ईश्वरशास्त्र कहाँ सुरु हुन्छ भन्दाखेरि अदनको बगैँचामा होइन, यो अनन्तमा सुरु हुन्छ। अनन्तमा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको एउटा सभा बसिएको थियो। त्यसलाई हामी कभिनेन्ट अफ रिडिम्सन भन्छौँ, उद्धारको करार। र त्यो करारमा एउटा निर्णय पारित भएको थियो। त्यो निर्णय चाहिँ मानव मुक्तिको लागि उहाँहरूले निर्णय गर्नुभयो। त्यति बेला पाप पनि आएको थिएन संसारमा, त्यति बेला आदम र हव्वा पनि बनिएको थिएन, सृष्टि पनि भएको थिएन। त्यति बेला नै परमेश्वरले योजना गर्नुभयो र मानव मुक्तिको लागि उहाँहरूले कार्य गर्नुभयो है। अब त्यसमा पिता परमेश्वरले योजना गर्नुभयो है। योजनाकार, गुरु योजनाकार चाहिँ पिता परमेश्वर हुनुहुन्छ, मास्टर प्लानर। पुत्र येशू चाहिँ त्यो योजनालाई कार्यान्वयन गर्ने व्यक्ति र पवित्र आत्मा चाहिँ त्यो योजनालाई, त्यो कार्यान्वयन गरेको योजनालाई हामीमा लागू गर्ने र त्यसलाई सिलबन्दी गर्ने व्यक्ति। म फेरि भन्छु हेर्नु, अनन्तमा पिता परमेश्वरले मान्छेको मानव मुक्तिको लागि योजना गर्नुभयो। योजनाकार, गुरु योजनाकार परमेश्वर पिता, पुत्र येशू क्रिस्ट परमेश्वरको योजनालाई कार्यान्वयन गर्ने व्यक्ति र पवित्र आत्माले दुईटा काम गर्नुहुन्छ। एउटा हामीमा लागू गर्नुहुन्छ येशू क्रिस्टको कामलाई र अर्को चाहिँ सिल गर्नुहुन्छ के, सिलबन्दी। अब त्यो कसैले पनि तोड्न नसक्ने गरी उहाँले सिलबन्दी गर्नुहुन्छ है। र यसरी परमेश्वरले अनन्तमा नै मानव मुक्तिको लागि योजना गर्नुभयो र त्यसलाई हामीले मिसन भन्छौँ है, मिसन। र त्यो चाहिँ त्रिएक परमेश्वरको मिसन थियो क्या है, मिसन, मानवको उद्धारको लागि मिसन थियो। तर रोचक कुरा यो थियो कि त्यति बेला आदम र हव्वा बनिएकै थिएन।
ल कुन कुन पद याद आउँछ यसो भन्नु त। ल नयाँ करारमा कुन कुन पद आउँछ? मैले त्यतिकै त भनेको होइन, यो कुन कुन पद याद आयो ल भन्नु।
एफिसी 1:4-5,
अनि
रोमी 8 अध्याय
मैले खोजेको पद चाहिँ भन्नु न हो। ल भाइ पढ्नु त निशान भाइ, त्यो दुईटा पढ्नु पहिला, अनि म अर्को खोज्छु। ल एकजनाले चाहिँ यूहन्ना 6:37 पढ्नु, मैले खोजेको पद चाहिँ त्यो हो। ल ल भाइ तपाईँले चाहिँ त्यो पढ्नु निशान भाइले।
1:4-5। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाट नियुक्त गर्नुभएको थियो।
कहिले चुन्नु भएको हामीलाई? संसारको उत्पत्ति हुनुभन्दा अगाडि। Doctrine of predestination, doctrine of election, doctrine of preordination, doctrine of foreordination, जेसुकै भन्नुहोस्, हामीलाई परमेश्वरले आदम र हब्बा बनिनुभन्दा अगाडि नै चुन्नु भएको थियो। भनेपछि पिता, पुत्र र पवित्र आत्माको जुन सल्लाह निर्णयमा बैठक भनौँ अझ है, त्यो बैठकमा तपाईँ र म अलरेडी चुनिसकेको थियो। बोलाइएका धेरै छन्, चुनिएका थोरै छन्। र परमेश्वरले तपाईँ र मलाई नाम काडी काडी दिनुभएको थियो। पिताले पुत्रलाई इनाम स्वरूप दिनुभएको थियो। ल पढ्नु, यो पढ्नु त अब यूहन्ना 6:37 पढ्नुहोस्।
पिताले मलाई दिनुहुने सबै मकहाँ आउनेछन् र मकहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन।
पिताले दिनुभएका, कहिले दिनुभयो? अनन्तमा दिनुभयो क्या। त्यही भएर तपाईँ र म क्रिस्चियन भएको संयोग पनि होइन, घटना पनि होइन, यो परमेश्वरको सुनियोजित योजना हो क्या। लेख्नु यो कोटलाई, तपाईँ र म क्रिस्चियन हुनु संयोग पनि होइन, घटना पनि होइन, तर परमेश्वरको सुनियोजित योजना हो है। तर फरक के छ? त्यो योजना मात्र थियो क्या, त्यो पुरा भएको थिएन क्या अनन्तमा। बुझ्नुभयो नि? हेर्नु म यसरी बुझाउँछु। तपाईँहरूले यदि घर बनाउनु भयो भने पहिला के गर्नुहुन्छ? तपाईँले नक्सा हाल्नुहुन्छ होइन, नगरपालिकामा गएर नक्सा हाल्नुहुन्छ, योजना बनाउनुहुन्छ, बजेटिङ गर्नुहुन्छ, त्यसपछि कामदारहरू खोज्नुहुन्छ, त्यसपछि सरसफाइ गरिदिनुहुन्छ, सामानहरू किनिदिनुहुन्छ, के के गर्नुहुन्छ क्या, ठिकठाक गर्नुहुन्छ क्या, अनि बल्ल घर बन्न सुरु हुन्छ। हो, अनन्तमा हाम्रो मुक्तिको लागि परमेश्वरले त्यसरी नै सबै कुरा बन्दोबस्त र प्रबन्ध गरिदिनु भयो क्या। तर त्यो हुन आएको थिएन, त्यो भएको थिएन। जब येशू ख्रीष्ट आउनुभयो तब बल्ल घर बन्यो क्या है। अनि जब पवित्र आत्मा पेन्टिकोसको दिन आउनुभयो बल्ल हामीलाई त्यो घरमा लानुभयो क्या हामीलाई। कति राम्रो उदाहरण, बुझ्नुभयो नि? परमेश्वर पिताले घर बनाउन सबै प्रबन्ध गरिदिनु भयो, पुत्र येशूले त्यो घर तयार गरिदिनु भयो र पवित्र आत्माले हामीलाई हातमा दोहोऱ्याएर ल हिँड घर भनेर लाँदै हुनुहुन्छ कि हामी पुगिसकेको छैन। बुझ्नुभयो? तपाईँ र मलाई परमेश्वरले अनन्तमा नै दिनुभएको है। ल अर्को एउटा पद पढौँ। ल पढ्नु, यशायाह 43:1 पढ्नुहोस्। ल
तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरै होस्।
मैले तँलाई नाउँ काटेर बोलाएको छु क्या।
है। भनेपछि अनन्तमा नै परमेश्वरले तपाईहरूको नाउँ काडी काडी तपाईहरूलाई येशू ख्रीष्टको जिम्मामा दिनुभएको, तर यो हुन आएको थिएन। जब हामी क्रिस्चियन भयौँ अनि मात्र हामीले रियलाइज गर्यौँ क्या, हामी चुनेका छौँ भनेर त्यति बेला मात्र रियलाइज गर्यौँ जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ क्या। के आयो यहाँ मेसेज? यसलाई कति रे के हो यो?
यशैया कतिको कति हो सर?
यसैया भन्ने 41:1।
ए मलाई सोध्नु न, अनि कहाँ मेसेजमा सोध्नु भयो त? खै कसरी निभाउने हो यसलाई? ल कसरी गर्ने हो यो? क्लोज। ल है, अब अर्को एउटा पद पढौँ ल, हेर्नु ल, त्यो छोड्यौँ, अब टाइमलाई ख्याल गरौँ है। अब मिसनको बैठक बस्यो, मिथनको के भन्छ, मिसनको योजना भयो, मिसनको निम्ति खाका तयार भयो, मिसनको निम्ति मस्यौदा भन्छ नि, हो मस्यौदा तयार भयो। अब त्यो मिसनलाई कार्यान्वयन गर्नको लागि परमेश्वरले यो संसार सृष्टि गर्नुभयो क्या। त्यो मिसनलाई कार्यान्वयन गर्न अब सबै सामान ठिक भयो, अब घर बनाउनको निम्ति प्रबन्ध हुन थाल्यो क्या। अब घर बनाउन थाल्नु भयो क्या परमेश्वरले है। अब त्यो घर बनाउने क्रममा उहाँले के बनाउनु भयो? सृष्टि बनाउनु भयो, आदम र हब्बा बनाउनु भयो र आदमलाई त्यो मिसन दिनुभयो है। आदमलाई के मिसन दिनुभयो थाहा छ? अब यहाँ आदमको मालीको काम एकदम इन्ट्रेस्टिङ हुन्छ क्या। परमेश्वरले अदनको बगैँचा लगाउनु भयो र अदनको बगैँचामा परमेश्वरले आदम र हब्बासँग सङ्गति गर्नुहुन्थ्यो है। आदमलाई सहयोगीको रूपमा हब्बा दिनुभयो होइन, त्यो पनि थाहा छ हामीलाई। आदमको मुख्य काम चाहिँ के थियो भने गोडमेल गर्ने काम थियो क्या। अब त्यो गोडमेल गर्ने काम भनेको के हो भने, गोडमेल किन गरिन्छ हामीले? फसल फलाउनको निम्ति, हराभरा गर्न है। अब मेरो विचारमा अदनको बगैँचामा फसल फलाउन आवश्यक थिएन, किनभने भूमि श्रापित भएको थिएन। मेरो विचारमा अदनको बगैँचामा आदमले फुलहरू क्या, थरी थरीको फुलहरूको लागि गोडमेल गर्थ्यो होला क्या। यसरी बुझौँ, अदनको बगैँचा मात्र हराभरा थियो क्या, अदनको बगैँचा बाहिर हराभरा थिएन, त्यहाँ चाहिँ काँडा र सिउँडीहरू उम्रिन्थ्यो क्या। आदमको मिसन के थियो भने परमेश्वरको हराभरा, अदनको बगैँचा परमेश्वरको मन्दिर हो है, त्यो मन्दिरको महिमालाई संसारभरि हराभरा बनाउनु हो क्या आदमको मिसन। गोडमेलले त्यो देखाउँछ क्या, बुझ्नुभयो कि भएन? अदनको बगैँचा बाहिर पनि त्यो मन्दिरको महिमालाई, परमेश्वरको वासस्थानलाई फैलाउनु क्या। तपाईँहरूले यसैयामा पढ्नुभएको हे प्रभु हाम्रो त्रिपाल ठुलो बनाइदिनुहोस्, हाम्रो कार्यक्षेत्र ठुलो बनाइदिनुहोस्, हाम्रो मिसन फिल्ड ठुलो बनाइदिनुहोस् भनेर छ नि। ओ आदमको काम चाहिँ त्यही परमेश्वरको महिमालाई अदनभन्दा बाहिर लानु, हराभरा बनाउनु थियो क्या। र आदमलाई परमेश्वरले त्यो काममा सहयोगी हुनको निम्ति को दिनुभयो? हब्बा दिनुभयो क्या। र हब्बा कहाँबाट निकालेको? आदमको शरीरबाट निकालेको क्या, बुझ्नुभयो? हब्बाले के गर्यो? आदमलाई सघाइन्, आदमलाई परमेश्वरको महिमा संसारभरि फैलाउनको निम्ति हब्बाले सघाइन्, मिसनमा सघाइन् है। भनेपछि हब्बा को को भन्दा
सहयोगी।
को भन्नुभयो बहिनी?
सहयोगी गर्ने।
पवित्र आत्मा।
ए अलपत्र जेपाटे।
यो चाहिँ ओभर टाइपोलोजी भयो है। आदम येशू क्रिस्ट भनेपछि हब्बा को?
मण्डली।
हो, मण्डली हो नि त।
दुलाई हो सर।
मैले अघि अर्कै गरी सोचेँ।
मण्डली के हो? क्रिस्टको के हो ल भन्नु
दुलाई सर।
जुलाई।
यो कन्टेक्समा के?
सर विश्वासी हो सर।
ल पल्टाउनु, एफिसी 2:10 पल्टाउनु ल, अनि भन्नु ल। होइन, यो दिदीबहिनीलाई पढ्नु दिनुपर्छ ल। रेजिना दिदी तपाईँले पढ्नु त, तपाईँले पढ्नु, तपाईँले भन्नु एन्सर ल। छिट्टो पढ्नु, छिट्टो। ल बाइबल भर्खर निकाल्दै हो क्या हो?
सर कति हो, कति पढ्नु?
तपाईँले आज सुनिराख्नु भएको छैन क्या हो धेरै?
सुनिरहेको छु सर, यो मैले फ्यान बजिरहेको छु कि अनि त्यही भएर।
ए कति हो भनिदिनु त, एफिसी 2:10।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
ल भन्नु अब के हो हब्बा, के हो ल भन्नु अब। हब्बा मण्डली हो भने क्रिस्टका के हो ल भन्नु?
ख्रीष्टका अङ्ग।
हो, अङ्ग त हो एकदम, किनभने आदमबाट को निकालिएको? हब्बा निकालिएको हो क्या।
हजुर।
मण्डली कोबाट निकालिएको? क्रिस्टबाट निकालिएको। हामी येशू क्रिस्टका शरीरका अङ्ग हौँ, उहाँको करङबाट बनेको है। तर मैले खोजेको अझ अर्को छ क्या त्यहाँ, के हो ल भन्नु? एफिसी 2:10 को आधारमा
उहाँका हातका सिप हो सर।
हातका सिप हौँ।
क्रिस्टको के हो भने के? ल अर्को पढ्नु, अर्को पढ्नु ल, 1 कोरिन्थी 3:9 पढ्नु ल, अनि आउँछ होला।
1 कोरिन्थी 3।
3:9।
हजुर
किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ।
ल भन्नु को हो अब मण्डली क्रिस्टको?
सहकर्मी।
हो कसरी अब भन्नु त? हब्बा के हो आदमको?
उहाँको आदमको।
तपाईँ डेभिड सरको के होला भन्नु त?
सहयोगी।
हो केमा सहयोग गर्नुहुन्छ?
परमेश्वरको राज्यमा।
हो आदमले, हब्बाले यस आदमलाई कसरी सघायो?
सँगसँगै हिँडेर।
हो गोडमेलको काममा के?
हजुर।
परमेश्वरको मिसनलाई संसारभरि फैलाउनको निम्ति आदमलाई हब्बा दियो, आदमको करङबाट बनाइदिनु भयो ताकि आदमलाई सहयोग गर्न। दाजुभाइले बनाउने अलपत्र हुन्छ भनेर दिदीबहिनी दिनुभयो क्या, बुझ्नुभयो? तर मिठोसँगै तितो पनि आउँछ क्या, तर हो क्या न, आगे आएन तितो होइन। सायद मेरो विचारमा आदमले जति राम्रो बनाउनु भयो अदनको बगैँचालाई, हब्बा आएपछि झन् सुन्दर बनाइदिनु भयो क्या। दिदीबहिनी नभएको घर कस्तो हुन्छ? अलपत्र हुन्छ क्या। हिजो हामी यहाँ खाजा बनाउँदै थियो, 3जना केटाहरू थियो, हामी सोच्दै थियो कि ओहो यो संसारमा दिदीबहिनी भएन भने के हुन्छ, यता पनि फोहोर भएको छ, यता पनि किचन अलपत्र भएको छ, क्या है। बुझ्नुभयो कि भएन? येशू क्रिस्ट हेर्नु, परमेश्वरको राज्य छ, परमेश्वरको खेत छ, त्यो चाहिँ मिसन फिल्ड हो हैन। खेतालाको अभाव छ हो क्या न, फसल पाकिसकेको छ, खेतालाहरूको कमी छ। येशू क्रिस्ट आदम जस्तै हो क्या, खेतका खेताला, उहाँले खेतमा काम गर्नुभयो, मिसन। ओ परमेश्वरले आदमलाई सहयोगी दिनुभयो के, हब्बा। त्यसरी नै येशू क्रिस्टलाई मण्डली दियो के। अहिले कसले गर्दैछ मिसन संसारमा? मण्डलीले गर्दैछ के। आदमको सहयोगी, आदमको करङबाट निकालिएको। त्यसरी नै हामी मण्डली येशू क्रिस्टको एउटै शरीर, उहाँको शरीरका अङ्ग, र हामी येशू क्रिस्टसँग सहकर्मी। के हो सहकर्मी भनेको? उहाँको मिसनमा काम गर्ने खेतका खेतालाहरू के। अब बुझ्नुभयो आदम र हव्वा कसरी मण्डली र क्रिस्टसँग सम्बन्धित हुन्छ? बुझ्न त बुझ्यो, के बुझ्यो बुझ्यो भन्नु फेरि है। कति इन्ट्रेस्टिङ छ हो क्या न। भनेपछि हव्वा मण्डली हो क्या, आदमको शरीरबाट निकालिएको, उहाँको आदमलाई सहयोगीको रूपमा आदमको मिसनमा काम गर्नको निम्ति। तर दुवैजना फेल भयो क्या। शैतानले परमेश्वरको मिसन तहस नहस बनाइदियो। उनीहरूले अदनमा भएको परमेश्वरको महिमाको प्रकाशलाई, परमेश्वरको महिमाको मिसनलाई र परमेश्वरको योजनालाई विफल बनाइदिए क्या। पापले ध्वस्त बनाइदिए। र पापले के भयो? भूमि पनि श्रापित भयो। आदमले पसिना बगाएर खुवाउनु पर्ने भयो। हब्बा प्रसव वेदनाले तर्पिनु पर्ने भयो। सर्प पेटद्वारा हिँड्नु पर्ने भयो। भूमि श्रापित भयो। मन्दिरको महिमा हरायो। त्यसपछि मन्दिरको रखवाला गर्ने जिम्मा परमेश्वरले मान्छेबाट खोसेर कसलाई दिनुभयो? स्वर्गदूतलाई दिनुभयो क्या। त्यसपछि त्यही भएर करूबहरू त्यहाँ आउनुभएको क्या है। र आदम र हव्वा बगैँचाबाट लगारिए, मिसन फेल भयो क्या। बुझ्नुभयो? परमेश्वरको हामी के गर्दैछौँ? Biblical theology of mission. परमेश्वर फेल हुनुभएको होइन कि परमेश्वरको मिसन फेल भयो क्या। कसले गर्दाखेरि? मान्छेले गर्दाखेरि है। अब क्रिएसन, फल, रिडिम्सन, कन्सुमेसनमा जाँदैछौँ। क्रिएसन अफ मिसन अनन्तमा र त्यसको कार्यान्वयन अदनको बगैँचामा भयो, मिसन फेल भयो। अब परमेश्वरले त्यस्तो नैराश्यतामा पनि आशाको किरण देखाइदिनु भयो। ल पल्टाउनुहोस्, अब उत्पत्ति 3:16 पल्टाउनुहोस्, 15 र 16 पढ्नुहोस्। ल अब परमेश्वरले फेरि फेल भएको मिसनलाई फेरि ठिक गर्नको लागि अब उहाँले बाटो तयार गर्दै हुन्छ। को ल्याउन? क्रिस्ट ल्याउन क्या, जसले त्यो गुमेको महिमा, गुमेको मिसनलाई पुनः स्थापना गर्न, पुनः प्राप्ति गर्न, पुनः दाबी गर्न र परमेश्वरको ओरिजिनल योजनालाई आदमले गुमाएको महिमा भन्दा अझ धेरै प्राप्त गर्नको निम्ति उहाँले बाटो तयार गर्नुभयो क्या। र त्यसको निम्ति पहिलो भविष्यवाणी दिनुभयो। र त्यो पहिलो भविष्यवाणी त्यही पाप हुनासाथै दिनुभयो, जुन चाहिँ उत्पत्ति 3:15 र 16, जसलाई चाहिँ हिब्रू भाषामा, ल्याटिन भाषामा प्रोटो इभ्याङ्गेलियन भन्छ। त्यो भनेको the first gospel हो क्या। सुसमाचारको पहिलो के भन्छ, सुसमाचार पहिलोचोटि परमेश्वरले दिनुभएको चाहिँ यही थियो। ल पढ्नु।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउनेछस्। तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ।
अब एकजना च्याम्पियन आउनेछन् भनेर परमेश्वरले भविष्यवाणी दिनुभयो क्या, the divine champion है, विजयी योद्धा आउनेछ जसले यो सर्पले गर्दाखेरि सबै अलपत्र भयो नि, परमेश्वरको योजना विफल भएको नि हो। अब त्यो सर्पलाई कुल्चिनलाई, त्यो सर्पको शिर कुच्याउनको लागि र त्यो सर्पले खोसेको महिमालाई फेरि पाउनको लागि एकजना आउनुहुनेछ भनेर उहाँले अगमबानी गर्नुभयो। अब रेस्ट अफ the Bible, अब जति पनि बाइबल लेखिन्छ सबै यही च्याम्पियन आउनेको बारेमा हो क्या, बुझ्नुभयो कि भएन? म फेरि भन्छु हेर्नु, अब जति पनि बाइबल लेखियो उत्पत्ति 3:15 देखि उता जति पनि लेखियो यही पात्र ल्याउनको लागि के, यही च्याम्पियन, यही योद्धा, यही विजेता, यही राजा जो येशू ख्रीष्ट हुन्छ उहाँलाई ल्याउनको लागि लेखियो के बाइबल है। अब अर्को कुरा सुन्नु, मिसन कसलाई दिएको थियो? आदमलाई र हब्बालाई। तर त्यो मिसनलाई फेल कसले गर्यो? शैतानले, मान्छेले पनि गर्यो है। त्यसपछि के भयो? त्यो मिसन अब विफल भयो। अब कसको राज्य सुरु भयो त्यहाँ? परमेश्वरको होइन, शैतानको राज्य सुरु भयो क्या, होइन? शैतान राजा भयो क्या। खास आदम राजा थियो, आदमबाट शैतानले महिमा खोसेर अब मृत्युले शासन गर्यो। पहिला जीवनले शासन गर्थ्यो, मृत्युले शासन गर्यो। जीवनको फलबाट अब खानु पाएन मान्छेले। अब शैतानको राज्य सुरु भयो क्या। शैतानले आफ्नो राज्य बनायो क्या। येशू ख्रीष्टले एउटा भन्नुभयो नि दृष्टान्तमा, त्यो दुश्मनले, शत्रुले के गर्यो त्यहाँ? सामाहरू छरेर गयो क्या। ओ सामा छरियो क्या संसारमा, गहुँ छर्नु पर्ने ठाउँमा सामा छरियो र शैतानले अन्धकारद्वारा, पापद्वारा, मृत्युद्वारा संसारलाई शासन गर्यो क्या। र उसले यो संसारलाई मेरो भने क्या। त्यही भएर येशू ख्रीष्टलाई परीक्षा गर्दाखेरि शैतानले के भनेको? यदि तपाईँले मलाई धोक्नु भयो भने म सबै तपाईँलाई दिन्छु, किनभने यो मेरो हो क्या। उसले मान्छेबाट खोसेको हो क्या है, उसले मेरो भने क्या त्यसलाई है। र ऊ यो संसारको शासक हो। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो नि, यो संसारको शासक आउँदैछ है, र ऊ बलियो मान्छे हो। अब येशू ख्रीष्टले कसरी बलियो मान्छेलाई बाँड्नुहुन्छ है, त्यो पनि हामी हेर्नेछौँ। ऊ बलियो मान्छे हो, यो संसारको शासक हो, आकाशको देव हो, अन्धकारले शासन गर्यो क्या। परमेश्वरको मिसनलाई उसले अन्धकारमा परिणत गरिदियो क्या है। तर परमेश्वरले एकजना च्याम्पियन पठाउने घोषणा गर्नुभयो। अब परमेश्वरको योजना अब बिस्तारै बढ्दै जान्छ। त्यसलाई हिस्टोरिकल रिडिम्टिभ हिस्ट्री भन्छ क्या, रिडिम्टिभ हिस्ट्री भन्छ क्या है, उद्धारको इतिहास है। उहाँले त्यही भएर है तपाईँलाई भन्यो, जल प्रलयमा सबैलाई उहाँले नमार्नु भएको कारण एउटै छ कि येशू ख्रीष्ट ल्याउनु थियो कि यस संसारमा। त्यही भएर नोआलाई जीवित राख्नु भएको उहाँले है। हामी चाहिँ सोध्छौँ कि ओहो नोआलाई जीवित राख्नु कारण मानव जातिको लागि जीवित, त्यो पनि हो, तर येशू ख्रीष्ट ल्याउनु थियो। नोआबाट को आए? अब त्यो मिसन कहाँ आयो? अब मिसनको सुरुवात कहाँ भयो ल भन्नु, को आयो? अब अब्राहम आयो क्या। ओ अब्राहमबाट परमेश्वरले अब मिसन सुरु गर्नुभयो क्या। आफ्नो मिसनलाई यस संसारमा फैलाउनको निम्ति उहाँले अब्राहमलाई छान्नुभयो, उर देशबाट बोलाउनु भयो र अब्राहमसँग उहाँले करार बाँध्नुभयो है। र करार बाँधेर उहाँले एक दिन अब्राहमलाई छान्नुको उद्देश्य नै के थियो भने येशू ख्रीष्ट ल्याउनको लागि क्या। नोआलाई छान्नुको उद्देश्य के थियो? येशू ख्रीष्ट ल्याउनको लागि। र अब्राहमलाई के भन्नुभयो? तेरो सन्तानद्वारा पृथ्वीका सबै जातिले आशीर्वाद पाउनेछ। के को आशीर्वाद? मुक्तिको आशीर्वाद। ओ येशू ख्रीष्टको भविष्यवाणी त्यहाँबाट सुरु भयो क्या है। त्यसपछि अब्राहमबाट को आए? इसहाक आए। इसहाकबाट को आए? याकुब आए। याकुबबाट को आए? 12 कुल आए। र यसरी 12 कुल एउटा राष्ट्र भयो र सबै यो परमेश्वरको मिसन अन्तर्गत पर्छ क्या। अब तपाईँहरूले बिब्लिकल थियोलोजी अफ मिसन गर्दै हुनुहुन्छ भने यो सबै केलाउनु पर्यो क्या। अब मैले त यहाँ भन्ने समय छैन होइन, केलाउनु पर्यो तपाईँहरूले है। कसरी त्यहाँ अब्राहमलाई आयो, कसरी यो मिसन भयो, कसरी संसारले आशिष पाउँछ होइन। म चाहिँ एकदमै फास्ट गइरहेको छु है। त्यसपछि 12 कुलबाट लेवी कुल र यहुदा कुल, यो दुईटाबाट चाहिँ परमेश्वरले आफ्नो मसीह ल्याउनको लागि तय गर्नुभयो। किनभने येशू ख्रीष्ट लेवी कुल अर्थात् मल्कीसेदेकको दर्जा बमोजिम होइन, जे होस् पुजारी भनौँ न, लेवी कुल त होइन मल्कीसेदेकको, तर पुजारी भनौँ होइन, पुजारी हुनुहुन्छ भन्ने कुरा देखाउन र उहाँ यहुदाबाट राजा हुनुहुन्छ भन्ने देखाउनको निम्ति उहाँले यो सबै। अब हेर्नु, यो मन्दिर, बलिदान, यो जति पनि मिसन, यो सबै कुरा येशू ख्रीष्टमा पूर्ण हुन्छ र येशू ख्रीष्टको निम्ति त्यो हाइलाइटर हो क्या। त्यो येशू ख्रीष्ट ल्याउनको लागि त्यो कथा तयार हुँदै थियो क्या, फिल्ममा हिरो आउनको लागि भूमिका बाँधिँदै थियो क्या। भनेपछि पुरानो नियमका जति पनि मन्दिर व्यवस्था जे पनि होस् त्यो सबै भूमिका बाँधिरहेको थियो क्या, येशू ख्रीष्टको निम्ति बाटो तयार गरिरहेको थियो है। र यसरी परमेश्वरको मिसन बढ्दै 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 जान्छ है। जति जति नयाँ नयाँ प्रकाश आयो, जति जति नयाँ नयाँ बाइबल लेखियो, त्यति नै मिसन बढ्दै जान्छ। अब तपाईँले यसमा टेम्पल मिसन पनि गर्न सकिन्छ, प्रिस्टली मिसन पनि गर्न सकिन्छ, पुजारीहरूको मिसन, जे पनि गर्नु सबै येशू ख्रीष्टमा आएर त्यसले पूर्णता पाउँछ। मन्दिर पनि आएर येशू ख्रीष्टमा पूर्णता पाउँछ, बलिदान पनि आएर येशू ख्रीष्टमा पूर्णता पाउँछ है। किनभने उहाँ नै बलि हुनुहुन्छ, उहाँ नै बलिदान हुनुहुन्छ, उहाँ नै मन्दिर हुनुहुन्छ, उहाँ नै वेदी हुनुहुन्छ, हो कि होइन? उहाँ नै मन्दिरका परमेश्वर हुनुहुन्छ। सबै कुरा आएर उहाँमा जोडिन्छ क्या है। र यसरी मन्दिर के भन्छ मिसनलाई, मिसन चाहिँ यसरी बढ्दै जान्छ। ल, अब त्यो मिसनमा अब्राहमको भूमिकालाई के लाउनु पर्यो, इसाकको भूमिकालाई के लाउनु पर्यो। इसाकको भूमिका कहाँ के लाउँछौँ? इसाकको बलिदानमा, हो कि होइन? मोरियाको डाँडामा इसाकलाई जुन गर्न गएको बलिदान जुन टाइपोलोजी छ त्यहाँ गएर त्यो कथाले, इसाकलाई बलिदान गरेको कथाले येशू ख्रीष्टको मिसनमा कसरी योगदान गर्यो त्यो केलाउनु पर्यो क्या। बुझ्नुभयो कि भएन है? कसरी योगदान गर्यो अस्ति हामीले हेरिसकेका छौँ कि इसाकलाई बलिदान गर्दाखेरि त्यहाँ इसाकको सट्टामा झाडीमा सिङ अल्झेको थुमा येशू ख्रीष्टको प्रतीक हुनुहुन्छ, हो कि होइन? त्यो पनि ल्याउनु पर्यो। सबै डिटेल पर्दैन, ठुल्ठुलो कथा चाहिँ ल्याउनु पर्यो क्या। त्यसपछि इसाकले दाउरा बोकेको, कसरी येशू ख्रीष्टले क्रुस बोक्नु भएको कुरा, हो कि होइन? अब्राहमको एकमात्र पुत्र, त्यसरी नै परमेश्वरको एकमात्र पुत्र, र यो कथाले कसरी मिसनलाई, परमेश्वरको मिसनलाई कसरी टेवा पुर्यायो, कसरी योगदान गर्यो। हेर्नु, तपाईँले जुनैसुकै थिम गर्नुहोस्, यो सबै कुरा, यो सबै कथा घटनाहरूले त्यसलाई योगदान गरेको हुन्छ क्या। मिसनमा पनि योगदान गरेको हुन्छ। तपाईँले अरू जुनैसुकै थिम लिनुहोस्, ठुल्ठुलो कथाले योगदान गरेकै हुन्छ क्या है। बुझ्नुभएको भएन? मैले भर्खर भनेको कुरा बुझ्नुभएको भएन? तपाईँहरूले अहिले हामीले बिब्लिकल थियोलोजी अफ मिसन गरिरहेका छौँ, त्यही भएर यो इसाकको कथाले, घटनाले पनि यसलाई योगदान गर्यो। तपाईँहरूले अर्कै छान्नुहोस्, बिब्लिकल थियोलोजी अफ टेम्पल छान्नुहोस्, त्यसलाई पनि सेक्रिफाइस छान्नु, त्यसलाई पनि योगदान गर्छ कि गर्दैन? अभियसली गर्छ क्या है। बुझ्नुभएको न? सबैमा जानु परेन ठुल्ठुलो घटना। त्यसपछि अर्को घटना के हो? याकुबको, हो क्या? याकुब आफ्नो दुलहीलाई खोज्न गएको भयो कि भएन? बिब्लिकल थियोलोजी अफ मिसन, त्यसले येशू ख्रीष्टलाई हाइलाइट गर्छ कि गर्दैन? येशू ख्रीष्ट पनि आफ्नो दुलही खोज्न आउनुभयो। कसलाई छोडेर गएका थिए याकुबले? आफ्नो बुवालाई छोडेर गएका थिए। येशू ख्रीष्टले नि कसलाई छोडेर आउनुभयो? आफ्नो पितालाई छोडेर आउनुभयो, हो कि होइन? र अरूले पनि गर्छ है। र त्यसपछि अर्को के आउँछ कथा? ठुलो कथा कसको आउँछ? 12 कुलको है। र 12 कुलमा जुन हाइलाइट गरेको मुख्य गरी उत्पत्तिको अन्तिम अन्तिम अध्यायहरूतिर योसेफको घटनालाई जोड दिएको छ। अब योसेफको टाइपोलोजी हामीले गरिसक्यौँ येशू ख्रीष्टमा। भनेपछि योसेफको घटना, योसेफको कथाले पनि कसरी मिसनलाई हाइलाइट गर्छ। योसेफलाई मिश्र देशमा बेचियो, त्यसरी नै येशू ख्रीष्ट पनि मिश्र देशमा जानुभयो क्या न। ओ त्यो कुरा केलाउनु पर्यो। योसेफको दुःख, येशू ख्रीष्टको दुःख, योसेफलाई परमेश्वरले कसरी चलाउनु भयो, दुःखद्वारा कसरी इजिप्टको मिश्रको प्रधानमन्त्री बनाउनु भयो, त्यसरी नै येशू ख्रीष्टको दुःखद्वारा कसरी उहाँले मुक्ति कमाउनु भयो र कसरी योसेफको मिसन, प्रधानमन्त्री हुनको मिसन के थियो, के थियो भन्नुहोस् त? योसेफको मुख्य मिसन के थियो? के थियो?
त्यहाँनिर जम्मा गर्ने अन्न।
बचाउनु।
ओ, खडेरीमा बचाउनु थियो क्या। येशू ख्रीष्टको मिसन पनि संसारलाई बचाउनु थियो। योसेफ पनि दुःखद्वारा गए, येशू ख्रीष्ट पनि दुःखद्वारा जानुभयो, हो कि होइन? र योसेफ पनि दायाँ हातमा बसे, मिश्रको फारोको दायाँ हातमा, परमेश्वरको पिताको दायाँ हातमा येशू ख्रीष्ट बस्नुभयो र मानव मुक्तिको लागि उहाँले काम गर्नुभयो, हो कि होइन? र योसेफ यदि त्यहाँ नगएको भए सबैजना मर्थ्यो, याकुबका सन्तान मर्थ्यो, त्यसपछि इतिहास फेल हुन्थ्यो क्या, परमेश्वरको योजना फेल हुन्थ्यो। त्यही भएर परमेश्वरले योसेफलाई खडेरीमा बचाउनको लागि अगाडि पठाउनु भएको क्या है। येशू ख्रीष्टलाई पनि त्यही दुःखद्वारा हामीलाई बचाउनको निम्ति अगाडि पठाउनु भएको हो। यसरी केलाउने क्या, बुझ्नुभयो नि? मिसन गर्दाखेरि बिब्लिकल थियोलोजी अफ मिसन। हेर्नु हामी कहाँदेखि आइपुगेको? अनन्तदेखि, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको योजनादेखि आउँदै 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 हामी योसेफ कहाँ पुग्यो। अब को आउँछ योसेफपछि ठुलो घटना? मोसा, होइन? परमेश्वरले मोसालाई छान्नुहुन्छ। मोसालाई सुन्दर देखेकोले लुकाइराखेको हामीले देख्छौँ। मोसालाई मार्न खोजेको थियो, पानीमा बगाइदिन्छ र पानीबाट निकाल्छ फारोको छोरीले। हेर्नु, परमेश्वरको मिसन हो क्या त्यो। परमेश्वरको मिसनमा परमेश्वरको सार्वभौमिकता क्या। उहाँले फारोलाई चलाउनु भयो, फारोको छोरीलाई चलाउनु भयो क्या न। र मोसा त्यसरी मिश्रको राजकुमार भए र मोसाको अर्थ नै पानीबाट निकालिएको। र त्यही मोसाले प्रस्थान गरे, हैन? 10 विपत्ति आयो परमेश्वरको मिसनको लागि। यो किन हुँदैछ? येशू ख्रीष्ट आउनको लागि क्या। येशू ख्रीष्ट आउनको लागि बाटो तयार हुँदै थियो क्या। मोसा, अब्राहम उनीहरू त सानो पात्रहरू हो क्या, ठुलो पात्र आउनु लागेको छ क्या है। यसरी बुझौँ क्या। पहिला पहिला राजा महाराजाहरू रथमा कहीँ सवार हुनलाई पहिला दूतहरू पठाउँथ्यो, त्यो खाल्डोहरू पुर्नको लागि के, बाटोमा समथल बनाउन। त्यही भनेको चाहिँ हेर मेरो दूत अघि अघि जानेछ, उसले समथल बनाऊ, हैन? एउटा कराउनेको आवाज भनेपछि बप्तिस्मा दिने यूहन्नालाई त्यसरी नै पठाउनु भयो, परमेश्वरको निम्ति, येशू ख्रीष्टको निम्ति बाटो तयार गर्न के, मान्छेहरू तयार गर्न के, ताकि राजा रथमा आउँदाखेरि कहीँ पनि खाल्टो नहोस्, कहीँ पनि ढुङ्गा नहोस्, ठेस नलागोस् भनेर एकदमै राजा चाहिँ रफ्तारमा जान सकोस् भनेर, आरामले जान सकोस्। हैन, नेपालमा पनि कोही सवार हुँदाखेरि बाटो सबै ब्लक गरिदिन्छ नि, पुरै बाटो क्लियर गरिदिन्छ क्या, हो कि होइन? हो, त्यसरी नै यी पात्रहरूले, यी घटनाहरूले, यी कथाहरूले येशू ख्रीष्टको निम्ति बाटो तयार गर्दै थियो क्या, अर्थात् परमेश्वरको महिमाको बाटो तयार गर्दै थियो। बुझ्दै हुन्छ कसरी गर्ने भनेर बिब्लिकल थियोलोजी? अस्ति चाहिँ मैले क्रिएसन, फल, रिडिम्सन र कन्सुमेसन गरेँ, त्यो चाहिँ ठुल्ठुलो भयो, अहिले चाहिँ डिटेलली गर्दैछु क्या, डिटेलली है। त्यसपछि प्रस्थानभन्दा अगाडि थुमा मारिनु पर्ने निस्तार चाडको पर्व, त्यसपछि कसरी निस्तार चाडले उनीहरूलाई निस्तारक थुमा जुटाउनु भयो, परमेश्वरले प्रबन्ध र प्रतिज्ञा गर्नुभयो, र त्यसपछि मोसाको नेतृत्वमा सबैजना निस्केर आए। परमेश्वरको मिसन कहाँ के थियो? इजरायलमा लानको निम्ति के। तर उनीहरू पनि फेल भयो के फेरि है, इजरायल फेल भयो के, आदम र हव्वा पनि फेल भयो, इजरायल पनि फेल भयो के। र उनीहरू 40 वर्षसम्म घुमे घुमे गयो, घुमे घुमे गयो, त्यहीँ मऱ्यो सबैजना। मोसा पनि जानु पाएन है, किनभने इजरायलीहरू इजरायलमा नपुगिकन येशू ख्रीष्ट आउनै हुन्न थियो के। किनभने इजरायलीहरू इजरायल गएर देश बनेर अनि बल्ल येशू ख्रीष्ट आउनको निम्ति ठाउँ सबै तयार हुनु पर्थ्यो क्या है। त्यसपछि के भयो? यहोशू खटाउनु भयो परमेश्वरले। यहोशूको नेतृत्वमा इजरायलीहरूलाई कनान देशमा, दुध र मह बहने देशमा प्रवेश दिनुभयो। त्यसपछि यहोशूले के गरे? सम्पत्ति बाँडफाँड गरिदिए है।
त्यसपछि न्यायकर्ताको पुस्तक आउँछ, हो कि होइन? त्यसपछि रुटको कथा आउँछ, हामीले हेऱ्यौँ कसरी त्यो रुटको बोआज र रुटको प्रेम सम्बन्ध कसरी येशू क्रिस्ट र मण्डलीको प्रेम सम्बन्ध हो भनेर, होइन? त्यसपछि रुटपछि परमेश्वरले सामुएललाई खडा गर्नुहुन्छ, सामुएलको मिसन हेरौँ। त्यसपछि राजा आउँछ, साउल आउँछ, साउल फेल हुन्छ, दाउद आउँछ। त्यसपछि दाउदसँग परमेश्वरले करार बाँध्नुहुन्छ। ओहो, एउटा कुरा छुट्यो है, व्यवस्था दिनुभयो परमेश्वरले सिनै पर्वतमा है, त्यो ठुलो, त्यो छुटाउनै नहुने परमेश्वरले व्यवस्था दिनुभयो। र त्यो व्यवस्थाले मिसनमा के काम गर्यो त? येशू क्रिस्ट नआउन्जेलसम्म संरक्षणको काम गर्यो क्या, बुझ्नुभयो कि भएन? व्यवस्थाको काम येशू क्रिस्ट नआउन्जेलसम्म संरक्षणको काम गर्यो र येशू क्रिस्ट आउनको लागि बाटो तयार गरिदियो कि, किनभने व्यवस्थाले जे गर्न सकेन येशू क्रिस्टले गर्नुभयो क्या। भनेपछि व्यवस्थाको रोल नेगेटिभ पनि छ, पोजिटिभ पनि छ क्या। पोजिटिभ यो हिसाबले कि येशू क्रिस्ट नआउन्जेलसम्म इजरायललाई संरक्षणको काम गर्यो, नेगेटिभ यो हिसाबले व्यवस्थाले मुक्ति दिन सकेन क्या, तर त्यहीमा मुक्ति छ भनेर यहुदीहरूले खोजेर बसे क्या। व्यवस्थाले येशू क्रिस्टतिर लानुपर्ने थियो है। र मोसासँग बाँधिएको करार र व्यवस्था त्यो मिसनमा सम्बन्धित हुन्छ। त्यसपछि न्यायकर्ताहरूपछि के भन्छ, सामुएल पछि त्यसपछि आउँछ राजाहरू, हो कि होइन? दाउद वंशी राजाहरू आउँछ, त्यसपछि इतिहास आउँछ, त्यसपछि के हुन्छ, दाउद वंशी राजाहरू अलपत्र हुन्छ। त्यसपछि अन्तिम राजाको, ल भन्नु त, तपाईँले इतिहास पढ्नु भएको छैन, अन्तिम राजा को इजरायलको? को? यहुदाको भन, यहुदाको दाउद वंशी अन्तिम राजा को?
सिदकिया।
गुड। अनि के भन्छ, सामरिया उत्तरी राज्यलाई कहिले लगेको असुरीहरूले?
722।
अनि यहुदालाई
605, 597।
खतरा रहेछ, ल थाहा रहेछ। ल अब गाह्रो क्वेसन सोध्छु है त। ल कसको पालामा दुई भाग भएको राज्य विभाजन? ल जसले बोले छैन त्यो बोल्नु है। अब कसको पालामा राज्य विभाजन भएको?
रहबामको पालामा हो सर।
रहबामको, गुड। अनि रहबाम यहुदाको राजा हुँदाखेरि उता को थियो राजा? यहुदाको राजा रहबाम हुँदाखेरि इजरायलको राजा को थियो?
रहबाम।
रहबाम।
यरोबाम होला सर, यरोबाम।
Good good good. ल अब एकदमै गाह्रो प्रश्न सोध्छु, कसले भन्छ है? गाह्रो, झन् गाह्रो, झन् गाह्रो। ल भन्नु, कुन अगमवक्ताले त्यो कपडा च्यातेर 10 भाग रहबामलाई दियो, 2 भाग यरोबामलाई दियो, 2 भाग रहबामलाई दियो? ल भन्नु। कुन अगमवक्तालाई भन्दा थाहा भएन?
नतान हो सर।
नातान त हजुर क्विज कन्टेस्ट पो भयो त है। को?
खै सर, सिन्धुनाथजीलाई थाहा थियो होला।
हजुर कसलाई रे? मीबाट आउँछ, मीबाट।
अब मिका भइहाल्यो नि सर, अब मीबाट आउँछ।
कसरी मिका हो? मलाई पनि थाहा छैन हो। मिकाया होइन हो कि होइन? हेर्नु त, डबल चेक गर्नु त, मलाई नै कन्फिडेन्ट भएन। हो कि होइन? भन है, म हेर्छु।
एक राजा 11 हेर्नु त, मिकाया हो कि होइन? मिकाया होइन जस्तो, अजियाह रहेछ। हेर्नु त एकचोटि एक राजा 11 हेर्नु त, अजिया हो क्या अरे? हेर्नु त, हो कि होइन? ल अजिया हो क्या अरे मेरो विचारमा, मिकाया होइन। ल त्यसपछि हेर्दै गर्नु है, अहिले हो भने हो भन्नु। त्यसपछि राज्य दुई भाग भयो, त्यसपछि बढ्दै गयो बढ्दै गयो, दाउद वंशी राजा सिद्धियो, फिनिस। त्यसपछि कहिले आएन क्या दाउद वंशी राजा, कहिले आएन, कहिले इजरायलको इतिहासभरि दाउद वंशी राजा आएन। सबैले के विचार गर्यो भने ल परमेश्वरले दाउदसँग करार बाँध्नु भएको थियो, सिंहासनमा बस्ने कहिले पनि खाली हुने छैन भनेर के भयो यो? त्यसपछि इजरायल कसको अधीनमा गयो? बेबिलोनको अधीनमा गयो। त्यसपछि मादी र फारस, त्यसपछि ग्रिस, त्यसपछि रोमी, हो कि होइन? कहिले दाउद वंशी राजा आएन क्या। र उनीहरूको निम्ति दाउद वंशी राजा नै मसीह हुनेछ भनेर उनीहरूले परिकल्पना गर्न थाले क्या। र यो कुराले पनि मिसनलाई के गर्छ? योगदान गर्छ क्या। किनभने पछि अगमवक्ताहरूको पुस्तकमा यही भविष्यवाणी थियो, राजा आउनेछ क्या है, उहाँको राज्यको अन्त्य कहिले हुनेछैन। दानियलको पुस्तकमा, यशैयाको पुस्तकमा, हो कि होइन, उहाँको राजदण्ड हट्ने छैन, त्यसपछि राजा आउनेछ र त्यही राजाको प्रतीक्षा गरिरहेका थिए। किनभने त्यत्रो वर्षपछि पनि राजा आएन, किनभने इजरायलको राजा थिएन क्या, कोही थिएन। हेरोद राजा दाउद वंशी होइन, ईसा वंशी हो है। र उनीहरूले राजाको प्रतीक्षा गरे र त्यही भविष्यवाणी अगमवक्ताहरूको पुस्तक विशेष गरी यही मसीहको बारेमा, यो मसीह को को हुनेछ भनेर क्या, कसैले राजा हुनेछ भनेर लेखे, कसैले मन्दिर हुनेछ भनेर लेखे, कसैले अगमवक्ता हुनेछ भनेर लेखे, कसैले पुजारी हुनेछ भनेर लेखे, कसैले यो राजा चाहिँ दाउद वंशी हुनेछ भनेर लेखे, कसैले यो राजा के के भनेर लेखे क्या अगमवक्ताहरूको पुस्तकमा है। अगमवक्ताहरूको पुस्तक चाहिँ आशाको पुस्तक हो क्या, कि एक दिन परमेश्वरले जति पनि इतिहासमा उहाँले प्रतिज्ञा गर्नुभएको अवश्य पुरा हुनेछ भनेर भविष्यवाणी गरेका थिए क्या है। अब हामी एकैचोटि जम्प गर्नु पर्यो क्या है, किनभने अब अरू गर्नु temple biblical theology of mission गर्नुभयो भने चाहिँ तपाईँले एज्रा नेहेमायामा जानु पर्यो क्या, किनभने एज्रा नेहेमाया मन्दिर बनाउनेमा हो। अब हामी त्यता जाँदैनौँ, हामी एकैचोटि जम्प गर्छौँ क्या। अब के भन्छ, हेर तिम्रो राजा गधामाथि सवार, गधाको बछेरामाथि सवार भएर आउनेछ। कहाँ लेखेको छ ल भन्नु? एकजनाले त्यो खोज्नु, अर्कोले चाहिँ दाउद वंशी राजाले भत्केको पाललाई पुनर्निर्माण गर्नुहुन्छ भन्ने खोज्नु पर्यो ल, बिब्लिकल थियोलोजी। किनभने राज्य, परमेश्वरको राज्य मिसनको बारेमा गर्दैछौँ भनेपछि राजाको बारेमा गर्नु पर्यो। त्यो मिसन कसरी सुरुवात भयो भनेर, कसरी त्यसको लागि प्रमिस गरिएको छ भनेर होइन। ल हेर्नु है त, ल एकजनाले जकरिया 9:9 पढ्नुहोस् पहिला। जकरिया 9:9
हे सियोनकी छोरी, खुब रमाऊ। हे यरूशलेमकी छोरी, जोडसित कराऊ। हेर, तिम्रो राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ।
कहाँ पुरा भयो यो?
जब येशू ख्रीष्ट चाहिँ यरूशलेममा फर्कँदाखेरि चाहिँ।
गधाको बचेरामा सवार गरेर होइन। र अब दानियलको त पढ्नु पर्दैन होला, त्यो ढुङ्गा ठुलो ठुलो भएर होइन संसार ढाकेको हो कि होइन। त्यसपछि अर्को कुन पढ्नु भने यो चाहिँ मेसियानिक होप भन्छ है, यो जकरियामा छ। त्यसपछि हेर्नु तपाईँहरूले यो मैले भनेको मात्र लेख्यो भने मास्टर थिसिस भन्छ क्या, भन्नु नि त कति छ कति छ लेख्ने कुरा होइन र। मैले यसैमा गरेँ, मैले चाहिँ temple theology, biblical theology of टेम्पलमा गरेको हो क्या मैले मास्टर थिसिस MTH। अनि मैले उत्पत्तिदेखि प्रकाशसम्मै जे जे छ सबै केलाएको हो क्या, र त्यही हो बिब्लिकल थियोलोजी भनेको है। ल पढ्नु अब आमोस 9:11 पढ्नुहोस्।
त्यस दिन म दाऊदको ढलेको वासस्थानलाई पुनर्स्थापना गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु।
ओ ल हेर्न, यो भनेको के हो भने यसको ऐतिहासिक मिनिङ पनि छ क्या, किनभने सिदकिया राजापछि दाउद वंशी राजा आएन क्या, दाउदको पाल भट्क्यो क्या, दाउदको घर भट्क्यो क्या, दाउद वंशी राजा कोही पनि भएन। अब अगमवक्ताले के आशा दियो भने जब मसीह आउनुहुनेछ उहाँले चाहिँ दाउदको भट्केको पाललाई अर्थात् दाउदको राज्यलाई स्थापना गर्नेछ भनेर आएको थियो क्या भविष्यवाणी। यो भविष्यवाणी त्यो हो क्या। त्यही भएर चेलाहरूले येशू ख्रीष्ट क्रुसमा जानुहुन्न, येशू ख्रीष्टले रोमीहरूलाई हाम्रो देशबाट लखाट्नुहुनेछ, उहाँ मसीह हुनुहुन्छ, उहाँ चाहिँ राज्य गर्न आउनुभएको, शासन गर्न आउनुभएको भनेर विश्वास गरेका थिए। र जब म क्रुसमा मर्नुपर्छ भन्दाखेरि उनीहरू तिरिमिरी झ्याइ परे के। पत्रुसले गाली नै गरे के येशू ख्रीष्टलाई, तपाईँ त राज्य गर्न आउनुभएको दाउद वंशी राजा हो, तपाईँ किन मर्ने? र यहुदा पनि ओहो यो त मसीह हो, यसको पछि लाग्यो भने त पछि प्रधानमन्त्री मन्त्री दिन्छ भनेर मक्ख परेको, जब मर्छु भन्यो रिस उठ्यो क्या यहुदालाई, यसको पछि लागेर मैले यत्रो समय व्यर्थ गरेँ, यसलाई म 30 टुक्रा चाँदी भयो भने कमाउँछु भनेर बेच्यायो क्या खास है। भनेपछि चेलाहरूको आशा सबै तुइयो के, हो किन? किनभने उनीहरूले येशू ख्रीष्टलाई राजा मानेका थिए के, गधामाथि सवार गराएर राजा भनेर घोषणा गरे, तर राजा त मर्न पो लागेको क्या। भन्नुभयो नि, the Kings cross भन्छ क्या। त्यही भएर लन्डनमा एउटा फेमस नाम छ त्यो ट्रेन स्टेसनको, किङ क्रस के। किङ क्रस भनेको राजाको क्रुस र राजाको मुकुट होइन, मुकुट लाएको, उहाँलाई राजदण्ड दिएको, उहाँलाई बैजनी वस्त्र पहिराएको, सबै वास्तवमा साँच्चीकै थियो क्या। त्यो हेपेर गरे पनि वास्तवमै त्यो पुरा हुन्थ्यो क्या, पुरा भएको थियो क्या है। अनि माथि यिनी यहुदीहरूका राजा हुन् भनेर लेखेको सबै कुरा हेर्नु, भवन निर्माणकर्ताले जुन भवनलाई जुन ढुङ्गालाई इन्कार गरे त्यो नै कुनाको शिर ढुङ्गा बनेको। उनीहरूले सबै हेपेर गरेको वास्तवमा साँच्चीकै। र उहाँले के भन्नुभयो, मेरो राज्य छ, तर मेरो राज्य यस संसारको होइन। पिलातुसलाई के भन्नुभयो, यदि मेरो राज्य यस संसारको हो त मेरो चेलाहरू युद्ध गर्ने थियो, तर मेरो राज्य अर्कै संसारको हो क्या, म राजा हुँ, मेरो राज्य छ। उहाँले के भन्नुभएको, दानियलको अगमबानीलाई भन्नुभएको क्या। जब यहुदीहरूले सोधे, उहाँलाई प्रश्न गरे र प्रधान पुजारीले त साँच्चीकै राजा होस्, त साँच्चीकै मसीह होस् भन् भन्दाखेरि के भन्छ, हो तपाईँ नै भन्नुहुन्छ, अब तपाईँले मानिसको पुत्रलाई बादलमा आएको देख्नुहुन्छ। दानियलको भविष्यवाणी हो क्या त्यो। दानियलमा पढ्नु त त्यो राजा चाहिँ बादलमा आउनुहुन्छ क्या, र परमप्रभु परमेश्वरको सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको देख्नुहुन्छ। यति रिस उठ्यो कि प्रधान पुजारीलाई कपडै च्याते क्या। प्रधान पुजारीले कपडा च्यात्नु भनेको त्यो एकदमै अपशकुन, अलक्षिणा लाग्नु, अब संसार चाहिँ अपशकुन हुँदैछ, प्रलय आउनेछ भन्ने चिन्ह हो क्या त्यो। किनभने युरिम र तुम्मिम भन्छ नि, हो युरिम र तुम्मिम भनेको प्रधान पुजारीको लुगाबाट परमेश्वरको योजना हेर्ने थियो क्या पुरानो नियममा, त्यो नै च्यातिदियो क्या, ईश्वर निन्दा भने क्या है। र प्रधान पुजारीले थुक्यो र हान्यो क्या येशू ख्रीष्टलाई, हो क्या है।
त्यो दानियलको भविष्य। विशेष गरी परमेश्वरको राज्यको बारेमा लेखिएको कहाँ कहाँ छ भने जकरिया, दानियल, यशैया, यो तिनटामा चाहिँ विशेष गरी, अनि आमोसमा एउटा छ। यो तीन चारवटा पुस्तकमा चाहिँ विशेष गरी राजा, राजाको राज्य र मिसनको बारेमा लेखिएको छ क्या है। र अर्को एउटा पद छुटाउनै नहुने पद चाहिँ यहाँ छ क्या, हेर्नु है।
सर,
पावलले यो कोट,
परमेश्वरको राज्यको बारेमा लेखेको भन्नुभएको?
हजुर, राज्य भनेपछि मिसन हो क्या, किनभने मिसन नै राज्यको, किनभने परमेश्वरको राज्य फैलाउनु नै मिसन हो नि, होइन र? राज्यको सुसमाचार हो नि मिसन, होइन र? तपाईँले बुझ्दै त हुन्छ नि मैले पढाइरहेँ, के पढाइरहेँ भनेर, हराउनु त भएन नि। ल पढ्नु त, यो पावलले कोट गर्नुभएको छ, यशैया 52:7 पढ्नुहोस् त। यो लहरा तान्दाखेरि पहरा आउँछ भन्छ नि, हो यस्तै हो क्या, एउटासँग अर्को पद सम्बन्धित हुन्छ। यसरी नै विकास गर्दै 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 पिएचडी थिसिस डक्टर गर्ने यस्तै नै हो क्या, आफैले गर्नु पऱ्यो क्या सबै।
सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ।
ल हेर्नु, राज्य, राजा र सुसमाचार एकै ठाउँमा यहाँ सम्बन्धित गरिएको छ क्या है। अझै कति पदहरू छ, अब तपाईँहरूले खोज्नु, अब है आफैले खोज्नु। हेर्नु तपाईँहरूले खोज्दाखेरि छ नि, यो खोज्नु क्या तपाईँहरूले, हेर्नु प्रचार गर्दाखेरि धेरै इजी छ क्या। यहाँ बाइबलमा तपाईँहरूले कहिले पछाडि हेर्नुभएको छ? ल हेर्नु, परमेश्वरको राज्यको बारेमा कतिवटा पदहरू छ यहाँ, यो एकदम हेल्पफुल छ क्या। यो यहाँ पछाडि हुन्छ नि विषय सूचीमा, हेर्नु यी सुसमाचार कता गयो, ए शब्द सूची, ए हेर्नु यहाँ हेर्नु त कतिवटा पद आउँछ यो सुसमाचार राज्यको बारेमा, छ कि छैन परमेश्वरको राज्य। यो हेर्नु क्या, यो हेरेर धेरै तपाईँलाई सजिलो हुन्छ है। सुसमाचार यशैया 9:2, 6:7, 52:7, 55:1, 61:1 र 2, यर्मिया 31:3 र 34 है। यसरी हेर्ने, यो पछाडिको शब्द सूची हेर्ने है। ल अब अर्को एउटा पद पढौँ जुन येशू ख्रीष्टले नयाँ करारमा कोट गर्नुभएको, त्यो पद पढेपछि अझ स्पष्ट हुन्छ है। यशैया 61 होला। ल पढ्नु त, यशैया लुका, ए ल पढ्नु, लुका 4:18 कोट भएर छ यो। यशैया 61:1 पढ्नुहोस् त। येशू ख्रीष्टले नासरतमा जुन भन्नुभयो नि, कति गर्मी हो।
सर यसै कति भन्नुभयो सर?
61:1 पढ्नु पढ्नु।
परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन, बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ।
ल येशू ख्रीष्टले यो नासरतमा होइन यो वचन पढ्नु भएको, त्यसपछि भिडले झन्डै भिडबाट खसालिदिएको होइन र, यही वचन हो क्या।
यहाँ चाहिँ जुबिली भनेर छ। अब यहाँ जुबिली शब्द ट्रान्सलेट गरेको छ। अब कति छ कति छ के मेजर र माइनर अगमवक्तामा परमेश्वरको राज्यको बारेमा धेरै कुरा छ के है। अब समय पाक्यो है, समय पाक्यो भनेको राजा आउने बेला भयो। अब को आउनुहुन्छ? परमेश्वरको राज्यको घोषणा गर्न को आउनुहुन्छ नयाँ करारमा? भन्नु त, को आउनुहुन्छ?
येशू ख्रीष्ट।
बप्तिस्मा दिने यूहन्ना।
ओ येशू ख्रीष्ट होइन, बप्तिस्मा दिने यूहन्ना। के गर्न? गवाही दिन। भनेपछि बप्तिस्मा दिने यूहन्ना छुटाउनु भएन क्या मिसनमा। मिसन राजा आउनुभन्दा अगाडि आफ्नो दूतलाई हेर, म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउनेछ, जसले बाटोहरू समतल बनाइदिन्छ क्या। राजाको सवार हुँदाखेरि जसरी ट्राफिकले समतल बनाइन्छ, क्लियर गरिदिन्छ, त्यसरी नै बप्तिस्मा दिने यूहन्ना आउँछ। र बप्तिस्मा दिने यूहन्नाले के को प्रचार गर्छ? परमेश्वरको राज्यको प्रचार गर्छ क्या, हो क्या? र त्यसपछि येशू ख्रीष्टलाई बप्तिस्मा दिनुहुन्छ र मिसनको लागि तयार गर्नुहुन्छ। र येशू ख्रीष्ट आउनु भएपछि परमेश्वरको राज्य सुरु हुन्छ क्या, परमेश्वरको राज्य आउँछ क्या। र येशू ख्रीष्टले के भन्नुभयो? परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर, हो क्या? पश्चाताप गर। उहाँको मेसेजै त्यही थियो। र परमेश्वरको राज्य चाहिँ उहाँको व्यक्ति र कार्यमा, परमेश्वरको राज्यको सुसमाचार चाहिँ उहाँले तयार गर्दै हुनुहुन्थ्यो क्या है, तयार गर्दै हुन्थ्यो। हेर्नु, येशू ख्रीष्टले परमेश्वरको राज्य ल्याउनु भयो र परमेश्वरको राज्यको कन्टेन्ट र कन्टेक्स्ट पनि उहीँ हुनुहुन्छ क्या। परमेश्वरको राज्यको सन्दर्भ पनि उहीँ हुनुहुन्छ, परमेश्वरको राज्यको विषयवस्तु पनि उहीँ हुनुहुन्छ क्या। अनन्तमा त्रिएक परमेश्वरको निर्णयमा परमेश्वरको योजनालाई कार्यान्वयन गर्न येशू ख्रीष्ट आउनुभयो। कसको लागि? मानव मुक्तिको लागि। उहाँले मुक्तिको काम गर्नुभयो है। र आफ्नो शरीरमा नै उहाँले त्यो मुक्तिको कन्टेन्ट हुनुभयो क्या, विषयवस्तु, विषय सूची हुनुभयो उहाँ, र कन्टेक्स्ट पनि हुनुभयो, सन्दर्भ पनि हुनुभयो। र उहाँलाई कसले सघायो? अब यहाँ अर्को व्यक्ति पनि आउँछ, कसले सघायो? पवित्र आत्माले सघाउनु भयो क्या, हो क्या?
पवित्र आत्मा।
पवित्र आत्माले उहाँलाई सघाउनु भयो। के गर्न? यो मिसनमा, यो मिसन, परमेश्वरको मिसनमा सहभागी, के भन्छ, परमेश्वरको मिसनलाई फैलाउनको निम्ति। र परमेश्वरको मिसन फैलिनु नै के हो? शैतानको राज्य कमजोर हुँदै जानु हो क्या। ओ अदनको बगैँचामा जुन मिसन आदमले गुमायो, 40 वर्षको उजाडस्थानमा इजरायलीहरूले गुमायो, शैतानको राज्य फैलिसकेको थियो संसारमा, शैतानको अन्धकार राज्य फैलिसकेको थियो। अब येशू ख्रीष्ट, पवित्र आत्मा, पिता, त्रिएक परमेश्वर मिलेर शैतानको राज्यलाई तहस नहस गर्दै हुनुहुन्थ्यो क्या। अब यहाँ कहाँ आउँछ अब यो? उहाँले जब कुनै घरलाई लुट्नु छ भने के गर्नुपर्छ? बलियो मान्छेलाई बाँध्नु पर्यो क्या। ओ त्यो बलियो मान्छे शैतान हो क्या, शैतान बाँधियो क्या। अब शैतानको राज्यमा येशू ख्रीष्टले लुटपात मचाउनु भयो, लुट्नु भयो क्या शैतानको राज्यलाई। येशू ख्रीष्ट त्यही भएर पुनः दाबी गर्न आउनुभएको, पुनः प्राप्ति गर्न आउनुभएको। जुन मिसन अदनको बगैँचामा गुम्नु भएको थियो पहिलो आदमले, दोस्रो आदमले पुनर्दाबी गर्न आउनुभएको, यो मेरो बाउको हो भनेर क्या। तैँले यो हत्याएको, तैँले यो जाल झेल गरेर खोसेको, यो मेरो बाउको हो, यो राज्य म फेरि स्थापना गर्छु भनेर परमेश्वरले येशू ख्रीष्टलाई यो राज्य पुनर्स्थापना गर्न येशू ख्रीष्ट पठाउनु भयो क्या। र के के अगमबानी पुरा भयो? उत्पत्ति 3:15 हो क्या न? स्त्रीको सन्तान, येशू ख्रीष्ट स्त्रीको सन्तान हो नि, सर्पलाई सर्पको शिर कुच्याए क्या, येशू ख्रीष्टले कुच्याउनु भयो र परमेश्वरको राज्य फेरि पनि स्थापना गर्नुभयो। र त्यो परमेश्वरको राज्यमा मानिसहरूलाई बोलाउन आउनुभयो क्या उहाँ, हो क्या न? म धर्मीलाई होइन पापीलाई बोलाउन आएको। कहाँ बोलाउन आउनुभएको? परमेश्वरको राज्यमा। र यो कहाँ आएर हेर्नु, दृष्टान्तहरू यसैको बारेमा हो क्या। राजाले विराट भोज लगाउँछ हो क्या न, र सबैलाई बोलाउँछ, तर कसले बहाना गर्छ? आज मैले बिहे गरेको छु भन्छ, गोरु किनेको छु भन्छ, कसैले के भनेर तार्छ तार्छ, भोज पाकिसकेको छ। त्यसपछि त्यो निम्तो दिनेहरू गएर भन्छ राजालाई, कोही आउन मानेन भन्छ। त्यसपछि राजाले के भन्छ? गल्ली गल्लीमा जाऊ, गल्ली गल्लीमा गएर भिखारीहरू, अपाङ्ग, लुला लङ्गडाहरू सबैलाई लिएर आऊ, मेरो भोज व्यर्थ नजाओस् भनेर सबैलाई लिएर आउँछ। सबैले अगाउन्जेल खान्छ, अझै भोज बाँकी हुन्छ, जाऊ अझै जाऊ, गल्ली गल्ली तिनीहरूलाई आउन बाध्य गर परमेश्वरको राज्यमा, हो कि होइन? र परमेश्वरको राज्यमा सेतो वस्त्र नपहिरिकन आउनेलाई के भन्दा अन्धकारमा फालिदियो। त्यो वस्त्र भनेको येशू ख्रीष्टको धार्मिकता हो क्या। ल हेर्नु कता कता कनेक्ट हुन्छ है। र त्यो सुसमाचार चाहिँ येशू ख्रीष्टको जन्मसँगै सुरु भयो क्या। हेर्नु, सुसमाचार नै येशू ख्रीष्टको जन्म, पवित्र जीवन, मृत्यु, पुनरुत्थान हो क्या, अनि स्वर्गारोहण। र सुसमाचार भन्ने शब्द जुन बाइबलमा चलाइएको शब्द ग्रिकमा युएङ्गेलियोन है, अनि केरुसो पनि भन्छ। त्यो भनेको नै जब राजा महाराजाको छोरा जन्मिन्छ तब संसारभरि त्यो अब रोमी साम्राज्यको कतिवटा देशहरू छन् होइन, साम्राज्य हो नि त्यो, देश होइन नि, ब्रिटिस साम्राज्य जस्तो क्या, ठुलो प्रान्तमा जब उत्तराधिकारीको जन्म हुन्छ त्यो सन्देश चाहिँ संसारभरि आफ्नो प्रान्तभरि फिजाउँछ क्या, राजाको जन्म भयो भनेर क्या। हामीले क्रिसमसमा गर्ने त्यही हो नि त, राजाको जन्म भयो क्या, इमानुएलको जन्म भयो। र त्यो घोषणा गर्छौँ क्या सबै क्षेत्रमा, ओ येशू ख्रीष्टको जन्मले परमेश्वरको राज्य ल्यायो क्या है। र त्यो राज्यको कन्टेक्स्ट र कन्टेन्ट उहाँ नै हुनुहुन्छ। तर त्यो राज्य तबसम्म पुरा हुँदैन जबसम्म येशू ख्रीष्टको क्रुसमा मृत्यु हुँदैन क्या, जबसम्म उहाँ बौरी उठ्नुहुन्न क्या। नत्र भने सुसमाचार के हो त? कसरी हामीले सुसमाचार सुनाउने? जबसम्म सुसमाचार बनिएकै छैन कसरी सुनाउने? सुसमाचार बनाउने पनि येशू ख्रीष्ट र सुसमाचारको कन्टेन्ट विषयवस्तु पनि येशू ख्रीष्ट, किताब पनि येशू ख्रीष्ट क्या, बुझ्नुभयो? किताब लेख्ने लेखक पनि येशू ख्रीष्ट र किताबको विषयवस्तु पनि येशू ख्रीष्ट, बुझ्नुभयो कि भएन? लेख्ने व्यक्ति र जसको बारेमा लेखिएको दुवै येशू ख्रीष्ट है। अनन्त योजनालाई परमेश्वर येशू ख्रीष्टले कार्यान्वयन गर्नुभयो। त्यही भएर येशू ख्रीष्टले बारम्बार के भन्नुभयो कि म परमेश्वरको इच्छा पुरा गर्न आएको, होइन? उहाँ बटुल्न आउनु भएको क्या, आफ्नो हराएका भेडाहरूलाई खोज्न आउनु भएको, बटुल्न आउनु भएको, परमेश्वरको राज्यमा भित्र्याउन आउनु भएको, उहाँ आफ्नो धनराशलाई जम्मा गर्न आउनु भएको र उहाँले यो मिसनद्वारा गर्नुभयो है। एउटा पद पढौँ त, हेर्नु है, यहाँ एकदम खतरा एउटा पद छ क्या, तपाईँलाई यो पद याद छैन? ल पढ्नु त, मत्ती 11:12 पढ्नु त।
भेडाभन्दा मानिस कति बढी मूल्यवान छ, यसै कारण सबात।
पढ्नु है, के पढ्नुभयो भन्नु त?
भेडाभन्दा मानिस कति बढी।
एक होइन के, मत्ती 11:12।
मत्ती 11:12 नै, ए 11:12, ओके।
बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जफतीसँग यसलाई पक्रन्छन्।
ल हेर्नु, एकदमै बप्तिस्मा दिने यूहन्नादेखि परमेश्वरको राज्य बढ्दैछ क्या है, मिसन बढ्दैछ क्या उहाँको। र त्यो मिसनमा शक्तिशाली मान्छेहरू बल जफ्तीका साथ छिर्दैछ क्या त्यसमा है। र त्यो मिसनको सुसन्देश, शान्ति ल्याउने पाउ कति राम्रो भनेर पावलले जुन रोमीमा कोट गर्छ, अब त्यतातिर नजाउँ है, अब अर्कोतिर जाउँ। यो यहुदीहरूको लागि थियो यो मिसन। अब अन्य जातिकोमा कसरी आयो त? अब्राहमलाई के प्रतिज्ञा गर्नुभएको थियो? तेरो सन्तानद्वारा पृथ्वीका सबै जातिले आशिष पाउनेछ। अब नेपालमा कसरी आइपुग्यो परमेश्वरको मिसन, त्यो हेरौँ है त। नेपालमा भनेको अन्य जातिकोमा। गलाती पल्टाउनु, ल गलाती 3:14 पढ्नु, 13 र 14 पढ्नु ल,
हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनुभयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनुभयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ।
पढ्नु अझै फेरि हजुर पढ्नु पढ्नु,
15 पनि हो सर। भाइ हो, प्रतिदिनको जीवनबाट एउटा उदाहरण लियो। एकचोटि पक्का भइसकेपछि मानिसले बनाएको इच्छापत्र कसैले रद्द गर्न सक्दैन, न त त्यसमा केही थप्न सक्छ।
पढ्दै जान्न पढ्दै जान्नु, म भन्छु रोक्नु भने चाहिँ।
प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिएको थिए। धर्मशास्त्रले सन्तानलाई भन्दैन, यसले त धेरै मानिसहरूको संकेत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एकजना मानिसको मात्र संकेत दिँदछ जो येशू ख्रीष्ट हुनुहुन्छ। मेरा भनाइको अर्थ यही हो कि 430 वर्ष पछि आएको व्यवस्थाले।
भयो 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 भयो, धन्यवाद। हेर्नु, अब्राहमको मिसन जुन संसारभरि मिसन फैलिन्छ भनेर प्रतिज्ञा गरिएको थियो, अब त्यो समय आएको छ क्या। अब त्यो समय पाकेको छ र त्यो मिसन अब यहुदीहरूमा मात्र होइन, संसारभरि फैलियो, अन्य जातिमा पनि आयो क्या। र त्यो कहाँबाट त्यो मिसनलाई पूर्णता दिनको निम्ति, त्यसलाई सिलबन्दी गर्न र त्यसलाई हामीमा लागू गर्नको निम्ति पेन्टिकोसको दिनमा पवित्र आत्मा परमेश्वर आउनुभयो क्या। र हेर्नु, येशू क्रिस्टको लोकलाइज मिसनलाई पवित्र आत्मा परमेश्वरले इन्टरनेसनल गरिदिनु भयो क्या, युनिभर्सलाइज गरिदिनु भयो क्या। येशू क्रिस्टको मिसन जम्मा यहुदीहरू होइन, इजरायलभरिमा थियो नि, संसारभरि थिएन नि येशू क्रिस्टको मिसन। किनभने येशू क्रिस्ट त एकचोटिमा एक ठाउँ मात्र हुन सक्नुहुन्थ्यो क्या, किनभने उहाँले मानव रूप लिनुभएको थियो क्या। उहाँको मिसन लोकलाइज थियो क्या, इजरायलभरि मात्र थियो, हो कि होइन? तर पवित्र आत्मा आउनु भएपछि उहाँको मिसन इन्टरनेसनल भयो क्या, युनिभर्सलाइज भयो। त्यही भएर येशू क्रिस्टले के भन्नुभयो? जब शक्तिको आत्मा आउनेछ तिमीहरू मेरो गवाही हुनेछौ। कहाँ कहाँ? यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्त्यसम्म मेरो गवाही हुनेछ, हो कि होइन? इन्टरनेसनलाइज भयो क्या, परमेश्वरको मिसन इन्टरनेसनलाइज भयो। र अब के हुँदैछ? मिसनरी मुभमेन्ट हुँदैछ र परमेश्वरको इच्छा, परमेश्वरको योजनाको कार्यान्वयन हुँदैछ र परमेश्वरको राज्य यो पृथ्वीमा आउँदैछ। हेर्नु, परमेश्वर पिताले बनाउनु भएको योजनालाई येशू क्रिस्टले कार्यान्वयन गर्नुभयो, पवित्र आत्माले त्यसलाई इन्टरनेसनलाइज गर्नुभयो, नेपालसम्म आइपुग्यो र जब सङ्ख्या पुग्छ त्यसपछि दोस्रो आगमन हुनेछ है। र यसरी परमेश्वरको राज्य बढ्दै गयो, फैलिँदै गयो, छेकेर छेक्न सकेन, रोकेर रोक्न सकेन, धेरैले रोक्न खोजे, छेक्न खोजे, फैलिँदै गयो, फैलिँदै आयो। परमेश्वरको राज्य नेपालमा पनि आयो र यसरी बढ्दै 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 गयो है। र बिब्लिकल थियोलोजी अफ मिसन भनेको मेसियानिक र मिसियोलोजिकल है, परमेश्वरको राज्यको बारेमा हो। शैतान बाँधिएको छ, एक दिन शैतान फुकाउने छ क्या। अब यसमा 1000 वर्ष पनि जोडिन्छ क्या है। अब त्यतातिर म जान्न, 1000 वर्षको शासन पनि यसैमा जोडिन्छ। अब यो प्रिमल हो कि अमिल हो कि पोस्टमिल हो, किनभने 1000 वर्षको शासन पनि मिसनसँग सम्बन्धित छ है। जेसुकै होस्, मिसन आएको छ, शैतान बाँधिएको छ, एक दिन शैतान फुकाइन्छ, तब कसैले पनि मिसन गर्न सक्दैन, केही समयको लागि मिसन रोकिन्छ। तर जब येशू क्रिस्टको दोस्रो आगमन हुन्छ, यो मिसनले पूर्णता पाउँछ। यो त मैले तपाईँहरूलाई कोट्याएको मात्र हो क्या, कति बाइबलीय पद छ जुन मैले भनेकै छैन यहाँ, होइन र? अब भन्यो भने टाइम हुँदैन, तर तपाईँहरूले के विचार गर्नु पर्यो? क्रिएसन, फल, रिडिम्सन, कन्सुमेसन। ल हेर्नु, म एकदमै सरल रूपमा बताइन्छु। क्रिएसन अफ मिसन, अदनको बगैँचाभन्दा अगाडि परमेश्वरको योजना, त्रिएक परमेश्वरको निर्णय है, जुन माइनत भन्छ नि, मिनेट लेखियो के, यस्तो यस्तो हुन्छ भनेर है। अब त्यसलाई कार्यान्वयन गर्नु पर्यो नि त्यो मिनेटलाई, हो कि होइन? तपाईँहरू बैठक बस्दा मिनेट लेख्नुहुन्छ नि, माइनत भन्छ नेपालमा त होइन, माइनत लेख्नुपर्छ र त्यो माइनत लेखेपछि त्यसलाई अब कार्यान्वयन गर्नुपर्ने, हरेक संस्थाको माइनत हुन्छ नि होइन र। त्यो चाहिँ पिता पुत्र पवित्र आत्माको बैठकले त्यसलाई पारित गर्यो। अब त्यसको कार्यान्वयन हुनु पर्यो। त्यो कार्यान्वयन अदनको बगैँचामा भयो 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 भयो। त्यसको चर्मकर्ष क्लाइमेक्स चाहिँ येशू क्रिस्ट। येशू क्रिस्टले त्यो मिसनलाई गर्नुभयो। क्रिएसन अफ मिसन, मिसनलाई पापले कसरी असर गर्यो, कसरी येशू क्रिस्टले त्यो मिसनलाई रिस्टोर गर्यो, आदमले गुमाएको महिमा कसरी पुनर्प्राप्ति गर्यो, शैतानलाई कसरी बाँधिदिनु भयो, शैतानबाट कसरी त्यो मिसन खोज्नुभयो र परमेश्वरको राज्य कसरी बढाउनु भयो, उहाँले फैलाउनु भयो र हामीलाई मण्डलीलाई कसरी उहाँले हामीलाई उहाँको सहकर्मी हुनको निम्ति बोलाउनु भयो, कसरी मिसनरीहरूको लागि प्रार्थना गर्नको लागि उहाँले भन्नुभयो, हो कि होइन? खेतालाका परमेश्वरलाई प्रार्थना गर ताकि उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। जहिले पनि काम गर्नेको अभाव हुन्छ, फसल पाकिसकेको छ तर काम गर्ने खेतालाको कमी छ, हो कि होइन? प्रार्थना पनि त्यहाँ जोडियो है। र परमेश्वरको दाखबारीमा हामी काम गर्दैछौँ क्या, किनभने राजाले काम गर्न पठाउँछ नि, हो कि होइन? हो, त्यो उहाँको दाखबारी हो क्या। एकजना रिचर्ड सिप भन्ने प्युरिटनले भनेका छन् क्या, जो जो परमेश्वरको दाखबारीमा जागरिलोहरू परमेश्वरको दाखबारीमा काम गर्न जाओस्, अल्छीहरू चाहिँ सुँगुर चराउन जाओस् रे क्या। अल्छीहरू सबै सुँगुर चराउनु गयो हुन्छ अरे क्या, दाखबारीमा काम छैन है। भनेपछि परमेश्वरको दाखबारी भनेको चाहिँ अब यो दाखबारी यो भनेको यशैया 5 अध्याय नि उहाँले एउटा दाखबारी लगाउनु भयो क्या न, गीत, दाखबारीको गीत हो, त्यो पनि कनेक्ट हुन्छ। भनेपछि दाखबारी उहाँले तयार गरिदिनु भयो होइन। यूहन्ना 4 जब चेलाहरूलाई सामरीहरू आउँदाखेरि यहाँ तिमीले काम नगरेको ठाउँमा मैले तिमीलाई अराएर तिमीलाई इनाम पाउनेछ भनेर होइन, सामरियामा जुन चेलाहरूलाई भनेको घटना कति छ कति छ क्या है परमेश्वरको मिसनको बारेमा। र उहाँले आफ्नो मिसनमा मिसनरीहरू पठाउनु भयो र त्यसलाई चाहिँ मैले अघि नै भने परमेश्वर राजा हुनुहुन्छ, सुसमाचार उहाँको संविधान हो, मण्डली उहाँको राजदूतावास हो र मिसनरीहरू प्रचारकहरू तिनीहरूका राजदूतहरू हुन् है। र राजाले राजदूत मार्फत निवेदन गर्दैछ कि परमेश्वरको मिलापमा आओ, त्यही लेखा छ नि होइन र, मिलापमा आओ बिन्ती गर्दै हुनुहुन्छ है। भनेपछि यो सुसमाचार बिब्लिकल थियोलोजी अफ मिसनमा यो सुसमाचारले के गर्छ? चुनिएकाहरूलाई बटुल्ने काम गर्छ क्या, चुनिएकाहरूलाई बोलाउने काम गर्छ क्या। अब यहाँ बोलाउने काम भनेपछि इफेक्चुअल कलिङ पनि आयो होइन, पवित्र आत्माले बोलाउनुहुन्छ क्या, खोज्नुहुन्छ क्या होइन, सिक्का खोज्नु भएको र पाएपछि रमाउनुहुन्छ, भेडा खोज्नु भएको येशू ख्रीष्टले 99लाई त्यागेर एकजना हो क्या। यो सुसमाचार एकमात्र मिसनमा परमेश्वरको राज्यमा बोलाउने एकमात्र टुल भनेको चाहिँ सुसमाचार हो क्या, अरू छैन है। त्यही भएर शैतानले यही सुसमाचारमा प्रहार गर्छ क्या। त्यही भएर प्रस्पेरिटी गस्पल अलपत्र सुसमाचार ल्याइन्छ। सुसमाचार बिग्रेपछि त्यसले बोलाउँदैन क्या, काम गर्न छोड्छ क्या है। सुसमाचारले अनन्तमा चुनिएकाहरूलाई बटुल्ने काम गर्छ, बोलाउने काम गर्छ, निमन्त्रणा दिने काम गर्छ र बचाउने काम गर्छ क्या। येशू ख्रीष्टले के भन्नुभयो? मेरो वचन आत्मा र जीवन हुन् क्या है, त्यसले जीवन दिन्छ क्या, येशू ख्रीष्टमा ल्याउने काम गर्छ र पवित्र आत्माले हामीलाई येशू ख्रीष्टसँग प्रेम सम्बन्धमा ल्याइदिनुहुन्छ क्या है। अब कति लेख्ने लेख्ने के यसमा, तपाईँले डक्टर गर्नु यसमा, यही मैले भनेको कुरामा पिएचडी हुन्छ यसमा, कति लेख्ने ल भन्नु। मैले यहाँ भनेको कुरा मात्र लेखेँ भने कत्रो किताब बनिसक्यो होला अहिलेसम्म, अझै मैले कति भनेकै छैन होइन र। कति छ कति छ के मिसनको बारेमा है। अझ तपाईँहरूले अब प्रकाशको पुस्तकमा सेतो घोडाको बारेमा लेख्नु के, त्यो सेतो घोडा भनेको मिसनरी मुभमेन्ट हो के। सेतो भनेको विजय हो, सेतो घोडामा सवार भनेको येशू ख्रीष्ट हो। येशू ख्रीष्ट चाहिँ संसारभरि घोडा सवारमा जानुभयो क्या उहाँले, मिसनरी मुभमेन्ट। अझ यसमा जोड्नु एजिकेलको पुस्तकमा जुन पानी बगेको, त्यहाँ प्रशस्त माछा, त्यहाँ होइन, त्यहाँ रुखहरू भएको, त्यो पानी भनेको पवित्र आत्माको काम हो क्या, मिसन हो क्या। र हामी चाहिँ कुलो काट्ने काम गर्छौँ। मैले अस्ति कुलो काट्ने यहीँ भने हो, यहाँ भने हो
होइन।
होइन, ए, म 3 ठाउँमा पढाउँछु, कता भनेको थाहै हुँदैन क्या। ल हेर्नु, मिसनरीहरूको एउटा काम के हो भने, ल हेर्नु, यूहन्ना 4 अध्यायमा येशू ख्रीष्टले त्यो सामरी स्त्रीको हृदयमा कुवा खन्नु भयो क्या है। वास्तवमा भन्ने हो भने कुवा खन्नु भनेको के हो भने पानी, किनभने त्यो स्त्री पानी भर्न आएको थियो कि पानी चाहेको। तर येशू ख्रीष्टले भन्नुभयो, तिमीले यदि मलाई चिनेको भए मैले चाहिँ तिमीलाई पानी बना दिने थिएँ के। र त्यहाँ कुवामा पानी इनारमा गहिरो छ, तपाईँले कसरी तान्नुहुन्छ होइन पानी? त्यसलाई ग्रिकमा राम्रोसित हेऱ्यो भने त्यो स्त्रीको हृदयमा कुवा खनेको र त्यो कुवाबाट पानी बग्यो क्या। र त्यो स्त्री बग्दै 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 सामरीहरूकोमा गएर जहाँ जहाँ बग्यो त्यहाँ प्रशस्त माछा के, माछा भनेको विश्वासीहरू हो क्या। त्यो स्त्रीले बोलाएर ल्यायो के। र जसले त्यो सुसमाचार सुन्छ र विश्वास गर्छ उसको हृदयमा कुवा खनिन्छ क्या र त्यो पानी बहन्छ क्या, किनभने पवित्र आत्मा हुन्छ क्या पानी। र जसले पिउँछ त्यो फेरि कुवामा परिणत हुन्छ, त्यहाँबाट पानी बग्छ क्या है। यसरी देखाइएको छ। र यो कहाँ आएर हुन्छ भने एजिकियलमा हेर्नुहोस्, मन्दिरबाट पानी बगिरहेको थियो क्या है। र त्यो पानीले के गर्छ? मरुभूमिलाई एकदम मनमोहक सुन्दर बगैँचामा परिणत गरिन्छ। म पानी बगाउने छु भने नि मरुभूमिमा है, यो कनेक्ट हुन्छ है। र अर्को इन्ट्रेस्टिङ चाहिँ त्यो पानी जसले पिउँछ त्यसमा जीवन हुन्छ, र जीवन मात्र हुँदैन, त्यो पानीको कुलो पनि हुन्छ के। बुझ्नुभएको भएन? पानी पिएपछि आफू तृप्त पनि हुन्छ, जीवन पनि पाउँछ, प्यास पनि मेट्छ, आत्मिक तिर्सना मेट्छ। तर त्यो पानी आफूमा सीमित हुनु हुँदैन, त्यो बहनु पर्छ क्या। ल सुन्नु है, परमेश्वर येशू ख्रीष्ट चाहिँ मन्दिर हुनुहुन्छ, मन्दिरबाट पानी बग्यो क्या, त्यो भनेको पवित्र आत्मा हुनुहुन्छ क्या है। उहाँले त्यही भन्नुभयो, यदि कोही तिर्खाएको छ भने म कहाँ आओस्, त्यसले मबाट पियोस्। जसले मबाट पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन, जसले मबाट खान्छ कहिल्यै भोकाउने छैन। उहाँले यूहन्ना 7 एकदमै भन्नुभयो, त्यसको अन्तस्करणबाट जीवनका पानीहरू बगी निस्किनेछ है। येशू ख्रीष्ट मन्दिरबाट पानी निस्क्यो, किनभने पवित्र आत्मा येशू ख्रीष्टले दिनुहुन्छ, पवित्र आत्माले जीवन दिन्छ। पानी बग्दै बग्दै आयो। अब मिसनरीहरूको काम के हो भने कुलो काट्नु हो के, बुझ्नुभयो? कुलो काट्नु भनेको गाउँघरमा तपाईँहरूले पानी सबैको लागि छोडिदिन्छ नि होइन र, किसानहरूको लागि। र सबैले के गर्छ, त्यो पानी आफ्नो खेतमा लान कुलो काट्छ, कुलो काट्छ। पानी त एउटैबाट बगेको, कुलो काट्ने, कसैले कुलो काटेर जापानमा लग्यो, कसैले कुलो काटेर अमेरिकामा लग्यो, कसैले कुलो काटेर स्कटिस मिसनरीहरूले कुलो काटेर नेपालमा ल्यायो क्या। हो, त्यो कुलो चाहिँ मिसनरीहरू हो क्या, पानी चाहिँ पवित्र आत्मा हो क्या। र पानी दिने चाहिँ येशू ख्रीष्ट मन्दिर हुनुहुन्छ क्या, तर त्यो मन्दिरलाई दिने फेरि पिता परमेश्वर हुनुहुन्छ क्या। ल हेर्नु, यसरी देखाएको छ क्या बाइबलमा है। र हामीले चाहिँ त्यो पानीलाई आफ्नो गाउँठाउँमा, आफ्नो समाजमा, नेपालको कुना काप्चामा बहन दिनुपर्छ, किनभने पानीले के दिन्छ? जीवन दिन्छ के। जसले त्यो पिउँछ उसले जीवन प्राप्त गर्छ, प्लस त्यो पानीको फेरि कुलो बन्छ क्या। उसले पानी खायो, त्यो पानी आफूमा मात्रै सीमित रहँदैन, त्यो अरूमा बहनु पर्यो क्या, बहनु पर्यो है। यसरी मिसनरी मुभमेन्ट भनेपछि त्यो पानी संसारको निम्ति हो, येशू ख्रीष्टबाट बगेको पानी। कुलो काट्नेहरू सबैजना मिसनरी हो, प्रचारक हो। र त्यो कुलोबाट कति हाँगा बग्यो बग्यो के, कति उता बन्यो भने के। अस्ति हामीले गर्यो नि सुरुमा बिब्लिकल थियोलोजी भनेको एउटा सानो सानो खोला खोला खोल्सा मिलेर एउटा ठुलो नदी बन्छ नि, हो त्यसलाई उल्टो बुझ्नु के। अब ठुलो नदीबाट सानो सानो खोलाहरू निस्केको जस्तो के, कति निस्क्यो निस्क्यो के है। तपाईँले सुसमाचारलाई तपाईँको गाउँठाउँमा लानुभयो भने तपाईँ पनि सामरी स्त्री जस्तै हो क्या। त्यो खोला बग्दै तपाईँको गाउँमा गयो, तिनीहरूले जीवन पायो, फेरि सानो बग्छ, फेरि बग्छ, फेरि बग्छ, फेरि बग्छ, यसरी जीवनको पानी पिउनेहरू। र यो कहाँ छ त्यो? प्रकाश 21-22 अध्यायमा छ क्या। त्यहाँ प्रशस्त माछा, त्यसले के गर्छ? नुनिलो पानीलाई के गर्छ? रिफ्रेस, खान योग्य बनाइन्छ। त्यो भनेको के हो भने हाम्रो आत्मिक जीवनको सुक्खापन, हाम्रो पापमय जीवनलाई परमेश्वरमा ग्रहण योग्य बनाइन्छ क्या, पिउन योग्यको बनाइन्छ क्या। प्रकाशको पुस्तकको हरेकको मिनिङ छ क्या त्यसको है। र यसरी त्यो पानी बग्दै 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 नेपालमा आयो क्या। र त्यो प्रतिज्ञा कसलाई गरेको थियो? अब्राहमलाई। तेरो सन्तानद्वारा पृथ्वीका सबै मानिसले आशीर्वाद पाउनेछ। आदममा फेल भएको मिसन यहुदीहरूले के गरे थाहा छ? त्यो पानीलाई थुन्न खोजे के। यहुदीहरूले होइन, यहुदी क्रिस्चियनहरूले थुन्न खोजेको।
किनभने मिसन त त्यहीँ यहुदीहरूको लागि, खतनावालाहरूको लागि मात्र भनेर प्रेरितहरू पनि बसायो नि त। परमेश्वरले के गरिदिनु भयो? सतावट ल्याइदिनु भयो क्या, छरपस्त भयो क्या, त्यो पानी खोलियो क्या संसारको निम्ति। नत्र त्यो पानी इजरायलमा मात्र सीमित थियो क्या, उनीहरूले मिसनलाई रोक्न खोजेको क्या, र सतावटले गर्दाखेरि त्यो पानी छताछुल्लो भयो, कहाँ कहाँ पुग्यो पुग्यो क्या त्यो पानी। ऊ बेला नै येशू क्रिस्टको एकजना चेला थोमा आएको थियो नि साउथ इन्डियामा, ल हेर्नु पानी बग्दै बग्दै त्यो बेला नै इन्डियामा आइपुगेको थियो क्या। मैले भने बुझिराख्नु भएको छ कि छैन? बुझेन भने त यो के के हुन्छ हुन्छ के। बुझ्यो भने धेरै बुझ्नुहुन्छ तपाईँहरूले, बुझेन भने यो के के हो के के हो है। यसरी परमेश्वरको राज्य फैलिँदै गयो, हामीले त्यो पानी पियौँ र हामी पनि त्यो पानीको के बन्यौँ? मुहान बन्यौँ क्या। तर मुख्य मुहान चाहिँ को हुनुहुन्छ? येशू क्रिस्ट। जसरी येशू क्रिस्ट मुख्य गोठालो हुनुहुन्छ, हामी चाहिँ सानो गोठालो हो नि, त्यसरी नै मुख्य मुहान चाहिँ उहाँ, हामी चाहिँ कुलो के, कुलो, आफ्नो बारीमा लाने कुलो है। म यो मेरो समाजको, मेरो ठाउँको पहिलो क्रिस्चियन हो क्या, पानी ल्याएँ क्या मैले, अब कतिजना भइसक्यो क्या। यसरी नै तपाईँहरू पनि होला। तर त्यो पानीलाई हिसाब गर्दै गरे, जोड्दै गर्ने कहाँ पुग्छ? येशू क्रिस्ट मन्दिर हो क्या न, मन्दिरबाट पानी बगेको। र येशू क्रिस्टले के भन्नुभयो? जब शक्तिको आत्मा तिमीहरूमाथि आउनेछ, तिमीहरू मेरो के हुनेछ? गवाई हुनेछ हो क्या। कहाँ हुनेछ? यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्त्यसम्म। त्यो पानीको मुहान चाहिँ इजरायलमै पुग्छ क्या है। र प्रकाशको पुस्तकमा त्यो मिसनले समापन पाउँछ र सुसमाचारद्वारा संसारभरिबाट हरेक जाति भाषा बोल्ने परमेश्वरमा बटुलेर ल्याउँछ क्या त्यसले है। ल तपाईँहरूले पिएचडी गर्नु है यसमा,